हो। कसैले अहिलेसम्म पनि ए र एस बुझ्नु भएको छैन भने यो 1 नम्बर हो, 39 मात्रै आउँछ। त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ है त। यो आउँछ पनि, आइरहेको पनि छ। एसाको दुईटा अर्थ हुन्छ, एउटा बाट अनि अर्को चाहिँ मा। ल अब बाट हुने कारण चाहिँ के, कुन ठाउँमा बाट हुन्छ भने एसा भन्दा पछाडि, एसा भन्दा पछाडि चाहिँ के चाहिन्छ? इदोङ थोङसा चाहिन्छ। इदोङ थोङसा भनेको कसलाई थाहा छैन? स्थान परिवर्तन गराउने क्रिया भनेको खादा ओदा थानिदा छुलवा लादा थोचा गादा सब जस्ता क्रियाहरू चाहिँ प्रयोग भयो भने त्यसले के गर्छ? स्थानलाई परिवर्तन गराउँछ। बाट हुनको लागि इदोङ थोङसा पछाडि हुनै पर्छ। सामुसिरेस खाम्निदा नै चाहिन्छ, त्यो भयो भने अफिसबाट जान्छु हुन्छ भन्न खोजेको है त। हुन्छ। हानगुक एस ओम्निदा भयो भने के हुन्छ होला? कोरियाबाट आउँछु हुन्छ। अब मा हुनको लागि चाहिँ के हुनुपर्छ भने अन्य एक्सन भर्बहरू चाहिन्छ है त। इदोङ थोङसा बाहेकका अन्य एक्सन भर्बहरू इरोनादा हो, सादा, मक्ता, मान्नादा, यी शब्दले के भन्छन्? थादा। यिनीहरूले के गर्दैन? स्थान परिवर्तन गराउँदैन। सिङ्गुरुल मान्न आयो, कोही कहीँ जान्छ त? यहीँ भेटेको हुनसक्छ नि त है। एक्सन मात्रै देखाउँछ, क्रियाकलाप मात्रै देखाउँछ भने त्यो ठाउँमा के गर्नुपर्छ? मा हुन्छ एस। अब यो पढिसकेपछि ए को बारेमा पनि अलिकति चाहिन्छ क्या। यसले चाहिँ के भन्छ होला? मा भन्छ। मा भन्नको लागि चाहिँ के चाहिन्छ होला? यो चाहिन्छ भन्नु खोजेको। के चाहिन्छ होला? ए भन्दा पछाडि इदोङ थोङसा, अनि त्योभन्दा पछाडि केही अपवादहरू छन्, इत्ता अप्ता मान्था अनि राख्नु। अब कन्ठै भएन र त्यो धेरै भएन, धेरै भइसक्यो। ती चिजहरू छन् भने मात्रै त्यसले मा भन्छ। अब जस्तै मक्ता आयो भने ल, अनि पछाडि चाहिँ सिक्ताङ छ, अब खाली ठाउँ छ, ए र एस छुट्याउनु पर्ने छ। यहाँ पछाडि के छ? मक्ता छ। अब हामीले भन्न खोजेको के होला? रेस्टुरेन्टमा खान्छु हो नि त है। अब हाम्रो दिमागले मा भनेको त ए आइहाल्छ, सिक्ताङे मक्ता भन्छ, त्यो रङ भयो, त्यो मिलेन, त्यो फेल भयो हुन्छ। अनि त्यही भएर धेरै जानेको छ कोरियन भाषा, जम्मै मिनिङ आउँछ हुन्छ, मिनिङहरू किताबको जम्मै खाएको छ, कुनै शब्द नै थाहा छैन, सबै आउँछ, तर फेल हुन्छ। किन फेल हुन्छ? यही थाहा छैन। किनभने ए को भन्दा पछाडि मक्ता लेख्न पाइँदैन, किनभने यो एक्सन हो, यस्तोको पछाडि यहाँ अगाडि मा भन्नको लागि चाहिँ के चाहिन्छ होला? एस चाहिन्छ। सिक्ताङ एस मक्ता हुन्छ, सुपर मार्केट एस के सपिङ हादा हुन्छ, खङ्गिजाङ एस छुकुरुल हादा, ती छुकु हादा यी शब्दहरूले के भन्छ? एक्सन भन्छ। एक्सनका लागि चाहिँ एस नै चाहिन्छ। एसनन छाङसोरु नाथानेनन मेङसावा खेरा भादा के गर्ने छ? छाङसो भनेको ठाउँ, नातानादा भनेको देखाउनु, नातानेनन भनेको देखाउने, म्याङसा भनेको नाउन, वा भनेको सँग, खेरा बाधा भनेको जोडिनु। ल केसँग? स्थान देखाउने नाउनसँग जोडिन्छ, सामुसिलमा जोडिन्छ, सपिङ के भन्छ सपिङ मलमा जोडिन्छ, हानगुकमा जोडिन्छ, असनमा जोडिन्छ, पोखरामा जोडिन्छ, सौल बुसानमा जोडिन्छ। के देखाउँछ ती सबैले? स्थान देखाउँछ। उथेकुक पनि हो है त, हुन्छ, ख्यङसाल पनि हो, त्यसले के देखाउँछ? स्थान देखाउँछ। अब अलि सानो ठाउँ जानु पर्यो भने वाजाङसिल पनि हो, फाङ पनि हो, युगेसिल पनि हो, ती सबैले के देखाउँछन्? ठाउँ देखाउँछन्। त्यो स्थान देखाउने नाउनसँग जोडिन्छ। अनि जोडिएर के भन्छ होला? यो य आयो भने के भन्ने भनेको? दै खेराप आयो जोडिँदै अतन इरुजिदा, इरुजिदा भनेको उत्पन्न हुनु, केही कामहरू उत्पन्न जी भइरहेको, कोही इच्छा छ नि त है, कुनै कामहरू उत्पन्न भइरहेको, छाङ्सो ठाउँ, इम भनेको भएको कुरा, त्यो केही कामहरू उत्पन्न भएको ठाउँको कुरालाई देखाउँछ। यस्तो ठाउँ सबभन्दा पहिला चाहिँ स्थान देखाउने नामको पछाडि प्रयोग गरिन्छ, अनि त्यो स्थानमा केही कामहरू उत्पन्न भएको कुरा देखाउँछ भन्छ। अब त्यहाँबाट केही कुरा क्रियाकलापहरू भयो भनेदेखि त्यो ठाउँलाई देखाउन सक्छ। जस्तै के हुन्छ होला, त्यही सिक्ताङ्गे छ म गयो, त्यो सिक्ताङमा, सिक्ताङ भनेको एउटा ठाउँ हो, अनि मक्ता छ पछाडि भनेपछि के देखिन्छ होला? त्यो खाने काम चाहिँ त्यो रेस्टुरेन्टमा इरोजिरा भयो, त्यहाँ उत्पन्न भयो, त्यहाँ बनो भन्न खोजेको। खङ्गिजाङ्गे छ फ्वास्स, खङ्गिजाङ भनेको मैदानमा, स्टेडियमबाट अथवा स्टेडियममा हेरे, त्यो हेर्ने काम कहाँ उत्पन्न भएको हो? स्टेडियममा उत्पन्न भएको हो भन्न सकिन्छ है त। ल यता पछाडि चाहिँ केही लेख्दैछ होला नि त, यहाँ हेरौँ त। एसा वा एनन मोदु छाङसरु नत्थानेनन मेङसा ए पुच्छ सायङ आजिमान के भन्छ होला? एसा पानी ए पनि मोदु दुईटै छाङसोरुल नथानेनन ठाउँलाई देखाउने म्यङसा नाउन ए पुच्छ नाउनमा जोडिँदै टाँसिँदै सायङ आजिमान प्रयोग गरे तापनि एसनन एस चाहिँ हेङ्गुइगा इरुवाजिनन, हेङ्गुई भनेको क्रिया, एक्सन, इरुवाजिदा भनेको उत्पन्न भएको, एक्सन उत्पन्न भएको छाङसोरुल नाथानेको, यसले चाहिँ एक्सन त्यहाँ केही काम भएको कुरालाई देखाउँछ। त्यही भएर पछाडि एक्सन भर्ब चाहिन्छ भनेको नि त होइन। मा भन्नुको लागि चाहिँ एक्सन चाहिन्छ, त्यो एक्सनमा केही कामहरू भएको कुरालाई देखाउँछ भने एनन सारामिना मुलगनुल इन्नन छाङसोरुल नाथानेन्दा। जस्तै टेबलको माथि किताब छ भन्यो भने केही काम उत्पन्न हुन्छ? टेबलको माथि किताब छ त केही उत्पन्न हुन्छ? रेस्टुरेन्टमा मान्छे छन्, रेस्टुरेन्टमा मान्छे छन् भन्नेमा केही काम उत्पन्न हुन्छ त? तर खान्छन् भन्यो भने चाहिँ के हुन्छ होला? काम बन्छ। त क्याफे एस मान्नायो भन्यो भने के हुन्छ होला? त्यो भेट्ने काम चाहिँ कहाँ हुन्छ? क्याफेमा हुन्छ। छिङ्गुगा क्याफे इसयो भन्यो भने चाहिँ के हुन्छ होला? सानो क्याफेमा छ पो भनेको त होइन, त्यो केही एक्सन छ त? छैन। भेट्छु भन्यो भने चाहिँ एक्सन हुन्छ। त्यही भएर त्यो छ इत्ता अप्ता अघि हामीले पढ्यौँ नि होइन, त्यस्तै इत्ता पनि के हुनुपर्छ? ए को पछाडि इत्ता अप्ता पनि हुन्छ। फेरि एकचोटि ए को पछाडि के चाहिन्छ? इदोङ थोङ्सा चाहिन्छ। इदोङ थोङ्सा भनेको अरू खाँदा ओदा बाहेकको अरू हामीले पढेको छ नि त है, जस्तै नागादा, नाओदा, थुर खाँदा, थुर ओदा, ओल्ला खाँदा, नेर खाँदा, ओल्ला ओदा, ओल्ला ओदा, यी सबै के हुन्? इदोङ थोङ्सा हो। त्योभन्दा बाहेक अर्को के प्रयोग गर्ने? इत्ता, अप्ता, मान्था, साल्दा, नथा, नोत्था, तुदा। अब दिमागमा गाह्रो लाग्यो भने इदोङ थोङ्सा केही चिजहरू छ छैन भन्नको लागि हुन्छ, केही चिजहरू छ छैन इत्ता अप्ता भन्नको लागि, अर्को केही सामान त्यहाँ माथि राख्नको लागि तुदा, नोत्था, नत्था यस्ता चिजहरू। साल्दा चाहिँ दुईटैमा प्रयोग हुन्छ, यसमा पनि प्रयोग हुन्छ, एमा पनि प्रयोग हुन्छ। फुमोनिमुन पोखरा ए साम्निदा मिल्छ, फुमोनिमन पोखरा ए स साम्निदा मिल्छ, हुन्छ। साल्दा चाहिँ दुईटैमा प्रयोग गर्न सकिन्छ। ल यहाँ चाहिँ इत्ताको बारेमा मात्रै भनेको छ। ए चाहिँ सारामिना मुल्गनुल मान्छे अथवा वस्तुहरू चाहिँ इन्नन थाङसरुल नाथानन्दा छेगी छेकसाङ ए इसयो। किताब चाहिँ टेबलमा छ, किताब कहाँ छ भन्ने कुरा एले देखाउँछ भन्न खोजेको। अब यस्तो लेख्न पाइन्छ त? छेगी छेकसाङ एस इसयो भन्न पाइन्छ त? पाइँदैन है त। छेकसाङ एस इसयो भयो भने त के हुन्छ होला? के हुन्छ, के हुन्छ, केही नै हुँदैन। अब त्यो एक एसको पछाडि चाहिँ के हुनुपर्छ? क्रियाकलाप हुनुपर्छ, मान्यता हुनुपर्छ, स्याउ आधा भन्न सकिन्छ। जस्तै थारेसिर एस ओसुल इप्सुमनिदा भन्नु पाइन्छ होला। हुन्छ, इप्ता भने के गर्नु? केही एक्सन गर्नु हो नि त, कपडा लगाउनु हो। अनि थारेसिल भनेको चेन्जिङ रुममा कपडा लगाउँछु भन्न पाइन्छ। अब थारेसिल ए ओसुल इप्सुमनिदा भन्न पाइन्छ त? पाइँदैन। त थारेसिल ए, एले मा भन्छ भन्न चाहिँ, तर पछाडि के आएन? एक्सन पनि छैन, इदोङ पनि छैन, के अरे इदोङ भव छैन अथवा मान्था हप्ता साल्दा इत्ता हप्ता छैन। त्यस्तो छैन भने यसा लेख्न पाइँदैन भन्छ। ल तलको उदाहरणहरू एकचोटि हेरौँ त के भन्छ होला? आजिजा सिनन खोङवन एस उन्नोङ हे, त्यो बाँकी मिल्छ मिल्दैन होला? मिल्छ नि त है। यहाँ खोङवन भन्छ पार्क एस, अब यो मा पनि हुन्छ बाट पनि हुन्छ, तर यहाँ पछाडि के छ? उन्नोङ आधा छ, एक्सन छ, क्रियाकलाप छ भने चाहिँ के भन्न सकिन्छ? मा भन्नु पर्यो है त। हुन्छ। दुई नम्बरमा थारासिनन युगेसिर एस सिनमुनुल इक्सुमनिदा, पत्रिका पढ्नु केही एक्सन हो, केही काम हो है त। हुन्छ, मक्ता भने जस्तै सिनमुनुल इक्ता गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होला? युगेसिलमा आराम गर्ने ठाउँबाट पत्रिका पढ्दै हुनुहुन्छ। अर्को माधुसिनन फेनुजम एस जुसुरुल सादा, सादा भनेको के गर्नु हो? किन्नु हो, एक्सन हो, काम हो, हुन्छ, त्यो इदोङ होइन। हुन्छ, केही सामान किन्दैछ, कहाँ किन्दैछ? यो फेनुजममा। फेनुजम चाहिँ स्थान देखाउने नाम हो, अनि पछाडि चाहिँ केही क्रियाकलाप छ, त्यो भएर यसा लेख्न सकिन्छ। तर यहाँ यो ए लेख्न पर्यो भने चाहिँ यहाँ पछाडि के हुन्छ होला भनेदेखि जस्तै माधुसिनन फेनुजमे के चाहिँ भन्न सकिन्छ भनेदेखि ल जुसुरुल, जुसुरुल यहाँ सादाको पछाडि साको पछाडि सा र खामनिदा गर्न चाहिँ सकिन्छ है त। त्यो पछाडि के होला? किन्न जान्छ भन्न चाहिँ सकिन्छ। त्यस्तो भयो भने यो खादा आयो।